मेरी सेलेस्ट, समुद्रको सबैभन्दा ठूलो रहस्य। चैत 13 गते 1872मा जब एउटा जहाज जिब्राल्टरको बन्दरगाहमा पुग्यो, तब त्यहाँ उपस्थित मानिसहरू चकित परे। त्यस जहाजको नाम थियो मेरी सेलेस्ट। यसलाई समुद्रको सबैभन्दा रहस्यमय जहाज भन्न थालियो। यसलाई किनारसम्म ल्याउने तीनजना व्यक्ति अर्को डेई ग्राटियाका चालक दलका सदस्य थिए। उनीहरूले मेरी सेलेस्टेलाई मध्य एटलान्टिकमा भौतारिरहेको देखेका थिए। जहाज तैरिरहेको थियो, लगभग सही अवस्थामा थियो, तर त्यसमा एकजना पनि मानिस थिएनन्। सबैभन्दा ठूलो आश्चर्य त यो थियो कि केही दिन अघि मात्र यो जहाज न्युयोर्कबाट प्रस्थान गरेको थियो र त्यस समयमा यसमा कुल 10 जना सवार थिए, जसमा क्याप्टेन, उनकी पत्नी, 2 वर्षीय छोरी र सातजना चालक दलका सदस्यहरू सामेल थिए। तर जब डेई ग्रासिया त्यसको नजिक पुग्यो, तब पूरा टोली कुनै नामनिशान नछोडी बेपत्ता भइसकेको थियो। एउटा अनौठो खोज। जब डेई ग्रासियाका मानिसहरू जहाजमा चढे, उनीहरूले त्यहाँ कुनै सङ्घर्ष वा लुटपाटको सङ्केत पाएनन्। सामानहरू आफ्नै ठाउँमा राखिएका थिए। हजारौं ब्यारेल औद्योगिक अल्कोहल सुरक्षित थिए। लुगाफाटा, व्यक्तिगत सामान, यहाँसम्म कि लगबुक पनि त्यही थियो, जसमा अन्तिम एन्ट्री 25 नोभेम्बरको बिहानको थियो। डेकमा हल्का क्षति देखिएको थियो। केही पालहरू अस्तव्यस्त थिए। जहाजमा 3देखि 4 फिटसम्म पानी भरिएको थियो, तर त्यो डुब्ने अवस्थामा भने थिएन। यस्तो देखिन्थ्यो मानौ चालक दलले निकै हतारमा जहाज छोडेका हुन्। अमेजनबाट सुरुवात। यस रहस्यको जरा 1860 कोलम्ब दशकमा क्यानाडाको नोभा स्कोटियासँग जोडिएको छ। त्यही यो जहाजको निर्माण भएको थियो र तब यसको नाम अमेजन थियो। 99 फिट लामो र लगभग 198 टन वजन भएको यो एउटा कार्गो जहाज थियो। पहिलो यात्रामा नै यसका क्याप्टेन रोबर्ट म्याक्लेलेनको निमोनियाका कारण मृत्यु भयो। त्यसपछि क्याप्टेनहरू फेरिए, टक्कर भयो, क्षति भयो र मालिकहरूले आर्थिक नोक्सानी बेहोर्नु पर्यो। वर्षौंसम्म यो जहाज दुर्घटना र दुर्भाग्यसँग जोडिरह्यो। अन्ततः यसलाई न्युयोर्कको एउटा लिलामीमा किनियो, मर्मत गरियो र यसको नयाँ नाम राखियो मेरी सेलेस्टे। यसका नयाँ मालिक जेम्स विन्चेस्टर बने र कप्तानी बेन्जामिन स्पुनर ब्रिग्सलाई सुम्पियो। अन्तिम यात्रा। 5 नोभेम्बर 1872मा मेरी सेलेस्टे न्युयोर्कबाट जेनोआ इटालीका लागि प्रस्थान गर्यो। यसको कार्गोमा 1701 ब्यारेल औद्योगिक अल्कोहल थियो। क्याप्टेन ब्रिग्स आफ्नो परिवारसहित यस यात्रामा निस्किएका थिए। केही दिनपछि त्यही मार्गमा डेई ग्रासिया पनि निस्कियो। दुवै जहाज तुफानी मौसमसँग जुधिरहेका थिए। 5 डिसेम्बरमा डेई ग्रासियाका क्याप्टेन डेभिड मोरहाउसले टाढा एउटा अनौठो तरिकाले अगाडि बढिरहेको जहाज देखे। नजिक गएर हेर्दा थाहा भयो कि त्यो मेरी सेलेस्टे थियो। अनुसन्धान र आशंका। जिब्राल्टर पुगेपछि जहाजको जाँच गरियो। सुरुमा हत्या भएको हुन सक्ने आशंका गरियो, तर रगत वा हिंसाको कुनै प्रमाण भेटिएन। इन्स्योरेन्स फ्रड, बीमा ठगी, समुद्री लुटेरा वा दुवै जहाजका क्याप्टेनहरूको षड्यन्त्र जस्ता धेरै सिद्धान्तहरू, थ्योरिज अगाडि आए, तर कुनै पनि प्रमाणित हुन सकेनन्। सबैभन्दा बलियो सम्भावना। विज्ञहरूले पछि एउटा व्यावहारिक कारण सुझाए। जहाजमा भरिएका अल्कोहलका ब्यारेलहरू काठका थिए। तापमान र दबावमा हुने परिवर्तनले ग्यास बन्न सक्थ्यो। यदि जहाजको होल्डमा ग्यास जम्मा भएको भए र विस्फोट जस्तो आवाज आएको भए क्याप्टेनले सावधानीका लागि जहाज खाली गराएको हुन सक्छ। यो सम्भव छ कि उनीहरू एउटा सानो डुङ्गामा बसेर जहाजबाट केही दूरीमा रहेका हुन्, ताकि सम्भावित विस्फोटबाट बच्न सकियोस्। तर अचानक आएको आँधीले डोरी चुडाइदिएको र त्यो सानो डुङ्गा समुद्रमा हराएको हुन सक्छ। जहाज हावाको सहाराले अगाडि बढिरह्यो, जबकि त्यसको पूरा टोली लहरहरूमा बिलायो। अन्त्य पनि रहस्यमय। यस घटनापछि मेरी सेलेस्टेको छवि भूतिया जहाजको बन्यो। पछिल्ला वर्षहरूमा पनि यससँग दुर्भाग्य जोडिरह्यो। अन्ततः 1885मा यसलाई जानी जानी डुबाइयो, जुन पछि बीमा ठगीको मामला पुष्टि भयो। आज 150 वर्षभन्दा बढी समय बितिसक्दा पनि मेरी सेलेस्टेको रहस्य पूर्ण रूपमा सुल्झन सकेको छैन। यो समुद्री इतिहासका ती कथाहरूमध्ये एक हो, जसले आज पनि मानिसहरूको कौतूहलता जगाइरहन्छ।